परमेश्वर पितालाई येशू मसीहको नाममा लाख लाख धन्यवाद। सबै मसीह जन परिवारलाई मेरो नमस्कार। मानव जातिबाट हुने सबैभन्दा ठुलो पापमध्ये शैतानको बहकाउमा लागेर परमेश्वरको परीक्षा गर्नु पनि हो। यसै विषयमा आशाको सन्देश नेपालद्वारा प्रकाशित भएका वचनहरू तपाईहरूलाई म सुनाउन गइरहेको छु। आशा छ तपाईहरूलाई यो वचनले परमेश्वरद्वारा प्रकाश मिल्नेछ र अनुग्रह महिमा शान्ति मिल्नेछ। हामी धर्मशास्त्रको मत्तीको 4:7 पढ्न पाउँछौँ कि येशूले त्यसलाई भन्नुभयो, लेखिएको छ, तैँले परमप्रभु आफ्ना परमेश्वरलाई परीक्षा नगर्नु। येशूले कसलाई भन्नुभएको थियो, किन भन्नुभएको थियो, त्यो हामी राम्ररी बुझ्छौँ। येशूले शैतानलाई यसरी जवाफ दिनुभएको थियो, किनकि शैतानले येशूलाई वचनै मार्फत चाहिँ छल गर्दै थियो। त्यसैले प्रिय हो, शैतानले तपाईँलाई पासोमा पार्न आधा सत्यहरू प्रयोग गर्नेछ। हेर्नुहोस् है प्रिय हो, उसले येशूलाई यसो भनेको थियो, उहाँलाई पवित्र नगरमा लगी मन्दिरको शिरमा खडा गराई उहाँलाई भन्नुभयो, तपाईँ परमेश्वरको पुत्र हुनुहुन्छ भने यहाँबाट तल हाम फाल्नुहोस्, किनभने यसो लेखिएको छ, उहाँले आफ्ना दूतहरूको जिम्मामा तिमीलाई दिनुहुनेछ। ल हेर्नुहोस्, भजन सङ्ग्रह 91 को वचनलाई प्रयोग गरेर येशूलाई दियाबलसले छल गर्न लागेको थियो। तर येशूले यहाँ के भन्नुभएको थियो? आज हामी यो भन्न एकदम सक्षम हुनुपर्छ प्रिय हो। येशूले त्यसलाई भन्नुभयो, लेखिएको छ, तैँले परमप्रभु आफ्ना परमेश्वरको परीक्षा नगर्नु। प्रिय हो, शैतानले तपाईँलाई भन्नेछ, तिम्रो पत्नीले तिमीलाई बुझ्दैनन् वा तिम्रा आवश्यकताहरू पुरा गर्दैनन्, तिमी एक्लो छौ, अघि बढ र सम्बन्ध कायम गर। तिम्रो श्रीमतीले तिम्रो चाहनाहरू नै पुरा गर्दैन, तिम्रो श्रीमानले तिम्रो चाहनाहरू नै पुरा गर्दैन, आवश्यकताहरू नै पुरा गर्दैन, अर्कै खोज, त्यतैतिर अगाडि बढ, तिम्रो परिस्थिति परमेश्वरले बुझ्नुहुनेछ। आज शैतानले संसारमा यसै भनेको हुनाले वैवाहिक जीवनभन्दा डिभोर्सी जीवनहरू धेरै छन्। आज मेलमिलाप र प्रेमभन्दा झैझगडा र हो हल्ला धेरै छ। किन त? शैतानले भन्छ नि, तिम्रो आवश्यकता यिनीहरूले पुरा गर्न सक्दैनन्, तिमी एक्लो छौ, अगाडि बढ, तिमी नै प्रयास गर। यसरी त शैतानले के गरिरहेका छन् त विश्वासीहरूलाई उनीहरूमा घमण्डहरू चाहिँ उत्पन्न गराइरहेका छन्। अनि फेरि वचनै मार्फत पनि फुस्लाइरहेका छन् कि तिम्रो परिस्थिति परमेश्वरले बुझ्नुहुन्छ, तपाईँलाई परमेश्वरले सहनु पनि होला, क्षमा पनि गर्नुहोला। तर बाइबलले यसो पनि त भन्छ नि प्रिय हो, गलाती 6:7 हामी मजाले पढ्न पाउँछौँ। पावलजीले त्यहाँ के भन्नुभएको छ त? मानिसले जे छर्छ त्यसले कटानी पनि त्यही गर्नेछ। हेर्नुहोस्, जब प्रिय हो यसरी शैतानले तपाईँलाई बोलाउँदै आउँछ, परमेश्वरको वचनले वास्तवमै के भन्छ भन्ने कुरा तपाईँलाई राम्ररी थाहा हुनुपर्छ है प्रिय हो। मन पर्दा र चुनिएका पदहरू मात्र होइनन्, त्यही मन पर्दा वचनद्वारा नै त येशूलाई छल गर्न आएको थियो नि दियाबलसले। उहाँले भन्नुभएको थियो, तिम्रा मार्गहरूमा उहाँले स्वर्गदूत खटाउनु हुनेछ र तिमीलाई हात हातै थाम्नु हुनेछ। ल हेर्नुहोस् त कति मन पर्दा छन् यी वचनहरू। तर यही वचनले चाहिँ दियाबलसले प्रभु येशूलाई परीक्षा गर्न आयो नि। तर उहाँ परमेश्वरको पुत्र, आज्ञाकारी पुत्र हुनुहुन्थ्यो र सही जवाफ दिन सक्नुभयो। त्यसैले त उहाँ आफू पनि आज्ञाकारी हुनुभयो, उहाँले पुरा आज्ञा पालन गर्नुभयो र हामीलाई पनि त त्यही सिकाउनुहुन्छ, तिमीहरू पनि त आज्ञा पालन गर, निरन्तर प्रार्थना गर, तिमीहरूप्रति परमेश्वरको इच्छा नै यही हो। हाम्रो प्रार्थनाको विषय के हो भने प्रिय हो, हाम्रो प्रार्थनाले हाम्रो जीवनमा हामीलाई काम गर्नलाई सहजता उत्पन्न गराउनेछ। त्यसैले प्रिय हो, हामीले वचनहरू पनि आफ्नो मनमा राख्छौँ भने हामी दियाबलसको परीक्षाबाट उम्कन सक्नेछौँ।
परमेश्वर पितालाई धन्यवाद येशू मसीहको नाममा। मनपर्दा र चुनिएका वचनहरू मात्र घोक्ने र त्यही वचनहरू मात्रै बारम्बार पढिराख्ने प्रयास नगर्नुहोस्। हरेक वचनहरू पढ्नुहोस् कि तपाईँलाई पनि ती मनपर्दा वचनै मार्फत दियाबलसले परीक्षा गर्न आउँदा तपाईँले पनि भन्न सक्नुहुन्छ कि यसो पनि त लेखिएको छ, पावलले लेखेका पनि त छन् नि। दोस्रो तिमोथीको 3:16 सम्पूर्ण पवित्र शास्त्र परमेश्वरको प्रेरणाबाट भएको हो, यो सिकाउनलाई र धार्मिकतामा तालिम दिनलाई लाभदायक हुन्छ। आजको यो संसारमा कतिको बानी कस्तो कस्तो भइसकेको छ भन्दाखेरि यो पुरानो नियम हो, यो नयाँ नियम हो, यो वचन मात्र पालन गर्नुपर्छ, यो वचन पालन गर्नु पर्दैन। तर पावलजीले भनेको यो वचन पनि त तपाईँहरूले ध्यानमा राख्नुहोस् कि सम्पूर्ण धर्मशास्त्र परमेश्वरकै प्रेरणाबाट लेखिएको हो। यहाँ पुरानो र नयाँ छैन। कुनै पदमा हामीलाई परमेश्वरको शक्ति सामर्थ्य देखाइएको छ भने कुनै पदमा परमेश्वरको हामीलाई प्रेम देखाइएको छ, कुनै पदमा हामीले परमेश्वरप्रति देखाउनु पर्ने वफादारी देखाइएको छ भने कुनै पदमा हामीले कसरी चाहिँ आज्ञा पालन गर्नुपर्ने हो भन्ने कुराहरू लेखिएको छ र कुनै पदमा हामी कसरी चल्नुपर्ने हो भनेर लेखिएको छ। सम्पूर्ण पवित्र शास्त्र परमेश्वरको प्रेरणाबाट लेखिएको हो भने हामीले यो वचन चाहिँ मैले मान्ने, यो वचन चाहिँ मैले नमान्ने भनेर हामीले तर्क वितर्क गर्नु हुँदैन। यही गरेको हुनाले आज कति मसीजन प्यासाजन छोराछोरीहरू शैतानको परीक्षामा परेर विभिन्न कष्टदायक पीडाहरू भोग्दै हिँड्नु परेका छन्। परमेश्वरले भन्नुभएको छ, मैले चुनेकाहरूलाई कुनै परिस्थितिमा मैले त्याग्ने छैन। तर पनि ती वचनहरू राम्रोसँग नबुझेका हुनाले, यही वचन मार्फतै शैतानले विश्वासीलाई छल गरेका हुनाले आज विश्वासीहरू धेरै अन्धकारको जीवनहरू जिरहेका छन्। कतिलाई लाग्छ यो मैले जे गरिरहेको छु यही नै राम्रो हो। हामी हाम्रो जीवनशैलीसँग मिल्ने र हाम्रा चाहनाहरूलाई सहज बनाउने धर्मशास्त्रहरू छनौट गर्छौँ। ल हेर्नुहोस्, हाम्रो जीवनशैलीसँग मिल्ने र हाम्रा चाहनाहरू चाहिँ सहज बनाउने ती पदहरू मात्रै हामी छनौट गर्छौँ। तर प्रिय हो, जब शत्रुले परमेश्वरको वचनलाई हेरफेर गर्छ, तपाईँको विरुद्ध प्रयोग गर्छ, तपाईँ यसो भन्न सक्षम हुनुपर्छ, धर्मशास्त्रले यसो पनि भन्छ। अर्को शब्दमा भन्नुपर्दा प्रिय हो, परमेश्वरले के भन्नुभएको छ भन्ने कुरा तपाईँले जान्नुपर्छ। हेर्नुहोस्, बाइबलले बताउँछ कि यो हामीले दानिएल 7:25 मजाले पढ्न पाउँछौँ। यहाँ लेखिएको छ, शैतानले चाहिँ सर्वोच्चको विरुद्धमा बोल्नेछ र उहाँका पवित्र जनहरूलाई अत्याचार गर्नेछ र ठहराइएका समय र व्यवस्थाहरूलाई फेर्न प्रयत्न गर्नेछ। ल हेर्नुहोस्, त्यसैले त भन्नुहुन्छ नि प्रिय हो, तपाईँहरूलाई वचनले के भन्छ, वचनमा के लेखिएको छ, सम्पूर्ण वचन तपाईँले पालन गर्ने हुनुपर्छ। किनभने दानिएल आगमवक्ताले पनि त भन्नुभयो, दानिएलको पुस्तकमा शैतानले यसो यसो गर्छ, सर्वोच्चकै विरुद्ध उहाँ शैतान बोल्नेछ र अत्याचार पनि गर्नेछ, व्यवस्था फेर्न पनि प्रयत्न गर्नेछ शैतानले। ल हेर्नुहोस्, यसैले प्रिय हो, उसलाई थाहा छ कि परमेश्वरको वचन हिब्रू 4:22 लेखिएको छ, दुई धारे तरबार हो। शैतानलाई थाहा छ परमेश्वरको वचन दुई धारे तरबार हो, तापनि उसले तपाईँलाई तरबार युद्धमा संलग्न गराउने प्रयत्न गर्छ। ल हेर्नुहोस्, उसलाई थाहा छ दुई धारे तरबार परमेश्वरको वचन छ, तर पनि तपाईँलाई त्यही तरबार लिएर युद्ध गर्न अग्रसर गराउँछ। हेर्नुहोस्, झुट र अर्धसत्यता साथ उसले तपाईँलाई छल गर्न नपाओस्।
यसकारण परमेश्वरको वचनमा प्रवेश गर्नुहोस्, आफूभित्र परमेश्वरको वचन प्रवेश गराउनुहोस् र शैतानलाई भन्नुहोस्, मत्ती 16:23 पदमा लेखे सर मेरो सामुन्नेबाट हटिजा। परमेश्वर पितालाई धन्यवाद, येशू मसीहको नाममा आमेन।